प्रत्येक पार्टीका अध्यक्षहरूले गर्दाखेरि मैले महिलाहरूसँग पहिले सोधिसकेका थिएँ, मलाई थाहा छ कि ग्रामीण अवस्था के हुन्छ। कोही नयाँ महिला गयो भने त्यसलाई जिस्काउने, त्यसलाई उ गर्ने, उनीहरूलाई के थाहा मिडिया को हो। पहिलेको सुरुवातको तपाईँलाई कुरा गर्छु र त्यो महिलाहरूको म सपोर्ट गर्छु जो हिम्मतवाली महिला हुन्छ। आज त्यो महिलाहरूलाई मैले के सिकाएको थिएँ भने यहाँ तपाईँहरूको विरोध हुन्छ, तपाईँहरूले उनीहरूको सुनेपछि तपाईँहरू बोल्नुहोला, त्यसको जवाब मसँग छ। किन म पहिले पनि गाउँ गाउँमा हिँड्ने, अहिले पनि म धेरै जसो गाउँैमा हिँड्छु, पैदलै हिँड्छु। तर किनभने महिला विकासको लागि योभन्दा अगाडि महिला प्रतिनिधि पठाउँदाखेरि हाम्रो विष्णु प्रताप शाह हुनुहुन्थ्यो मुख्य निर्वाचन अधिकृत, पठाउँदाखेरि या पुरुषहरूले त्यो भरे एउटा महिला प्रतिनिधि राख्दाखेरि त्यसमा फेरि म दौडेर गएँ। म बिना अधिकारको बेलामा पनि अधिकार थिएँ, म बोल्थेँ, हिम्मत हुनुपर्छ महिलाहरूमा पनि। आज दाइजो प्रथा यो प्रथा भने चाहिँ त्यो केटीहरू आज त न्यायाधीशहरूको मुद्दा परिरहेछ, त्यस्ता न्यायाधीशहरूलाई तुरन्त त्यहाँबाट हटाइदिनुपर्छ। किनभने न्यायाधीशले पढाउने त्यही केटीको बाबुआमाले त्यसलाई न्यायाधीश बनायो। आज डाक्टरी पढ्ने महिला पनि छ भने डाक्टरी पढ्ने पुरुष बिहा हुन्छ भने महिलाको पढाइको हिसाब हुँदैन, पुरुषको पढाइको हिसाब हुन्छ। त्यो महिलाले म बिहा गर्दिनँ भने किन सक्दैन? त्यो पनि गर्नु पऱ्यो नि त। अभियान कसरी चल्छ? हिम्मतले चल्छ। अभियान कसरी हुन्छ? यो रोएर अधिकार हुँदैन, यो रुन्ते अभियान हो। हामीहरूले आफूले आफ्नो शक्ति बढाउनुपर्छ। तपाईँ भन्नुहोस्, म जस्तो महिला त्यति बेलामा राजनीति गर्दाखेरि राजनीतिको आलोचना पनि यहाँ लेखिएको छ। राजनीति गर्दाखेरि मलाई कति चुनाव लड्नु पर्यो होला, मलाई कति अफवाह सुन्न पर्यो होला। त्यति बेलामा सहेर बसेर पो आज म तपाईँहरूको यो प्रतिनिधि बनेर बसेको छु। सहनशीलताको अगाडि हिम्मत पनि अगाडि बढ्नुपर्छ। गीत गाएर मागेर केही पाइँदैन, अधिकार लिनको लागि लड्नुपर्छ। यो 5 रुपियाँ मैले तपाईँ लिनुहोस् भन्ने र कानुनको कुरा गर्ने हो भने म न्याय कानुनमा अहिले बसेको छु। म जस्तो महिला नगरपालिकामा न्याय प्रतिनिधि बनाएको छु, तर अधिकार के छ भने मेलमिलाप। मेलमिलाप कहिले हुन्छ? झगडा परेपछि। झगडा पर्नु नै मेलमिलाप होइन। र धेरै जसो बाल विवाह त अब धेरै हटेको छ, बहुविवाह पनि छैन, तर तलाक धेरै बढेको छ। किन त? तिलक प्रथा, तपाईँ दाइजो प्रथा नभन्नुहोस्, तिलक प्रथा भन्नुहोस्। दाइजो भनेको हामीलाई कसैले निम्तो दिन्छ भने हामीले 5 रुपियाँ लिएर जान्छ, त्यो दाइजो हो। तिलक प्रथा भनेको त्यसको बाउले भोग्नुपर्छ, त्यो कुवा पैसा छोरा बेच्ने, त्यसलाई रोक्न सक्ने तपाईँहरूको हाम्रो अभियान हुनुपर्छ। यो गोष्ठीले केही हुँदैन। जातिताको अभियान, दलितको अभियान, हरेक जात जातको अभियान र हरेक जातका गोष्ठीहरूमा बसेर प्रशासनले पनि के गर्ने त? लिखित नभए कारवाही हुँदैन, मौखिकले कारवाही हुँदैन, लिखित दिँदैन। किन त्यही समाजले आज बोक्सी प्रथा हुन्छ, हरेक चिज त्यसमा यसमा चाहिँ बोक्सी प्रथा लेखिएको छैन। तपाईँले गरेका अनुभवमा म त्यो व्यक्ति हुँ जबकि त्यस बोक्सीहरूलाई ल्याएर मैले सोद्धाखेरि दाजुभाइको बेइज्जती हुन्छ भनेर सम्झौता गर्ने को हुन्छ? पुरुष हुन्छ। त्यो महिला डटेर बोल्न सकिनँ त। त्यो महिलाको बेलामा यत्र हाम्रा महिला प्रतिनिधिहरू हुनुहुन्छ, यत्र प्रत्येक पार्टीका महिलाहरू हुनुहुन्छ, खोइ त कहाँ गए त? खालि कुर्सीका अधिकारी। मैले त कुर्सी माग्न पनि गइनँ, मलाई त्यसै दिए, तपाईँले त्यसै दिलाइदिनु भयो। त्यस कारणले म त्यो महिलाको सहयोगी हुँ कि जो हिम्मत अगाडि बढोस्। त्यो महिलाले म गर्छु भन्नुहोस्, पैसाको जरुरत छैन, पैसा आफै आउँछ। पैसाले इज्जत हुने हो होइन, पैसाले अभियान चल्ने हो होइन। गोष्ठीले त्यो गोष्ठीहरू नगरपालिकाले गाउँ गाउँ 16 दिन गरिसकेका छ। र म तपाईँलाई के भन्न चाहन्छु भने यो मिडियाहरूको आज मिडियामा त्यो मैले जवाब दिएको थिएँ, म त्यो बेलामा अधिकारै थिइनँ, तब आज दिदीबहिनीहरू डटेर मिडियाहरूमा बोल्न सक्नु भएको छ। हिम्मत हुनु पर्यो। आज न्यायाधीशहरू त्यस्ता कानुन तपाईँले भन्नुहुन्छ, म एउटा कुरा भन्छु, जो मान्छेले लाटसम्म बस्न सक्दैन त्यसले यहाँ बोल्ने अधिकार छैन। उसले बोलेर जाने अनि हाम्रो जवाब कसले सुन्ने त? हामी आफै सुन्ने होइन। कानुन, पुरानो कानुन हटाउन पर्यो।
पुरानो कानुन पनि छ, नयाँ कानुन छँदै छैन। का भनेको कान, त्यो का झिकिदिया छ, नुन मात्रै छ। नुन खानेले भलो गर्छ? गर्दैन। त्यसकारण नुन भनेको आर्थिक हो, पैसा। म यो गर्न चाहन्छु, यो अभियान तब हट्छ जाति चाले अभियान गर्नु पर्यो, कर्मले गर्नु पर्यो। अरू सङ्घ संस्था हाम्रा नेतृत्ववर्गहरूले वडा अध्यक्षहरूले प्रयास त गर्नुभएको छ, तर गर्नुहुन्छ कि गर्दा गर्दै पनि रह्यो कुरा। आज हाम्रा दुईटा अध्यक्षज्यूहरू पर्नु भएको छ। तपाईँ एउटा सोच्नु, अध्यक्षज्यूहरूलाई बडा गाह्रो छ। अध्यक्षज्यूहरूले सबैलाई चिना हुँदैन। न्यायको मैले सारा सचिवहरूलाई पनि मिटिङ बसाइसकेँ, न त्यहाँ आएको प्रतिनिधिको टासपुर्जी गर्छन्। चारचोटि गरिसकेँ। अब मैले के गर्ने विचार गरेको थिएँ भने वार्ड वार्डमा न्याय कमिटी गठन गरिदिन्छु। वार्डैबाट आओस् न, वार्डैबाट अध्यक्षज्यूहरूबाट आओस्। त्यस कारणले के छ भने म न्याय बस्न बसेको खालि सम्झौता छ, बडो गाह्रोले सम्झौता हुन्छ। तर के हुन्छ भने बिहा गरेका हुन्छन्, छोराछोरी पाइसकेका हुन्छन्, तर बिहा दर्ता छैन, बच्चाको दर्ता गरेका छन्। त त्यो बिहा गर्ने पछि आएर झगडा गर्ने माइतीले बिहा दर्ता गराउनु पर्दैन। खै त हिम्मत, हिम्मत हुनु पर्यो। रोएर अधिकार पाइँदैन।